हेलो हेलो, नमस्ते साथीहरू, मेरो लुङमा भ्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ। धेरै दिन भयो नि त भिडियो अपलोड नगरेको, अनि भिडियो अपलोड गर्नै पाएको थिइनँ। मेरो भाइ एक्सिडेन्ट भएर साथीहरू हस्पिटलमै छ कि, त्यही भएर आज एउटा भिडियो अपलोड गर्ने कोसिस गर्दैछु साथीहरू। एन्जेलिया चाहिँ यस्तो भएको छ साथीहरू, यो चाहिँ धेरै भयो नि त, फुल्नै सकेको छैन। कतिचोटि कोपिला आउँदै खेर गइसक्यो हैन। अनि यसमा फुल आउँदै ओइलिँदै जाँदैछ, फक्रिनै सकेको छैन। अनि यसलाई गर्मी पनि धेर भएको रहेछ। अहिले चाहिँ हल्का धुम्मिरहन्छ नि त मौसम, अनि पानी पनि बेला बेला परिरहन्छ। अहिले चाहिँ मौसम राम्रै छ, फक्रिने कोसिस त गर्दैछ। यसमा मल चाहिँ अलिक कम भएको छ साथीहरू। मैले यो पुरानो पत्कर फेरि केही पनि थपेको छुइनँ। आज चाहिँ अलिक म मल थोरै, सधैँ चाहिँ म गडेउलाको मलसँग अरू अरू पत्करहरू मिसाएर हाल्थेँ हैन। योचोटि चाहिँ गडेउलाको मल छैन, एन्जेलियामै हाल्ने मल पाउँ। हेरिदिनु होला मेरो भिडियो। पछि चाहिँ एकदम धेरै फुल्छ साथीहरू यो एन्जेलिया। फुल्ने कोसिस चाहिँ गर्दैछ, तर यसलाई मल कम भयो अनि फेरि घाम बढी भयो नि त, त्यही भएर फक्रिनै सकेको छैन। हामी चाहिँ नर्सरी लागेको धेरै समयपछि नयाँ भिडियो आउँदैछ है मेरो। बोजू, कयो पछि अब त गएको ए। ठिम लाङ रोटम लाङ किट्न। अस्ति हाम्रै अगाडि मलाई झन्नै उडाइ लग्यो यो के पो बाइकले। के सुरमा पो तल नहेरी जाँदै थिएँ त, ट्याम्मै अगाडि आइपुगेर मै आत्तिएर माथि फर्केँ नि। उसले पनि राम्रो हेऱ्यो मलाई। गर्मी कति साह्रो छ फिदिम बजारमा। आज चाहिँ अलिक शीतल भएको छ है, पानी पर्ला पर्ला जस्तो मौसम भइरहेछ। हाम्रो पनि भविष्यको घर त्यही हो, एउटा हेर्दै गर्नु। ठुलो बङरङ्गै घर बनाएर के गर्नु, सानो चुटुक्कको बनाउने हो, दामी सजाउने हो फुलहरू रोपेर। लरे अब एक 15 कन दाजु थिसरको भेउरा घेउपे। होइन, यहाँ बिसाउन के जानु, यस्तो अप्ठ्यारो छ भरे लडिन्छ मात्रै। ए प्रभु, तपाईँ किन यति साह्रो जबर गर्नुहुन्छ हौ बुढा? लडिन्छ हौ। मुझे तो डर लगता है, डर लगता है। हामी चाहिँ बेला बेलामा यो नर्सरी चाहिँ आइरहन्छौँ। तपाईँहरूलाई पनि त्यस्तो केही चाहिएको छ भने आउन सक्नुहुन्छ। यहाँ चाहिँ फलफुलको बिरुवाहरू पनि पाउँछ। हामीले पनि थुप्रो फलफुलको बिरुवाहरू किनेर गाउँतिर पठाइसकेको छौँ। फुलहरू पनि पाउँछ यहाँनिर। यहाँ नजिकै हुनुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ है साथीहरू, पाथिभरा नर्सरीमा। छ, यस्तो छ। भाउजू, के गर्दै हुनुहुन्छ? बिरुवाहरू आएछ त। अनि कि त्यो मल छ कि छैन भनेर हौ, एन्जेलियाको। खै दाजु त, भाउजू? यो चाहिँ मेरोमा पनि छ। अनि यहाँ पनि एन्जेलियाहरू फुल्दै रहेछ। यस्तो लिचीको बिरुवाहरू, एभोकाडोको बिरुवाहरू पनि पाउँछ यहाँ। सुन्तलाहरू सब थोक पाइन्छ, कफीहरू। नजिकै हुनुहुन्छ भने यस्तो खालको यो अहिले चलेको बिरुवा पनि छ है। यसको नाम चाहिँ के हो थाहा भएन। अच्छे से तो पता नहीं है, लेकिन फिर भी जानकारी करा रहा हूँ। यस्तो छ घन्टी फुल चाहिँ जतै पनि यस्तै मात्रै हुन्छ है हलमा चाहिँ। हालत पातलिरहेछ। इन्डोर प्लान्ट, धुपीहरू, आउटडोर प्लान्ट। यो चाहिँ शिरीष फुल हो कि के हो यस्तो। भाले फुल पनि रहेछ। भाले फुल चाहिँ गजबको देखिएको छ। भाउजू दाजु आउनु भएन? सिलाप्ते त।
माथि लेकतिर त फल्दैन होला नि।
अह, फल्दैन नि। यो चाहिँ कहाँ डेलिभरी गर्न आँट्नु भएको यो धुपी? के भर्खर?
उता खै के भन्ने ठाउँतिर पो भन्थ्यो, म त नाम पनि बिर्सिगएँ।
लिचीको बिरुवा, नस्पाती, कागती, सुन्तला सब थोक छ यहाँ, सब थोक।
फलफुल हाम्रो
कस्तो दाना मल भनेको चाहिँ? अम्बकहरू कति छिटो फलेको नि सानो बिरुवामा।
उतिर फल्छ फल्दैन नि।
त्यो खालको दाना मात्रै भेट्यौँ है साथीहरू। यो चाहिँ कस्तो हुन्छ पहिलोचोटि युज गरेर हेर्दैछु म। फर्किसक्यौँ नर्सरीबाट। अब हामी चिसो खाएर फर्किनेछौँ। घाँटी पनि हल्का फुल्का चाहिँ दुखिरहेछ, अहिले देखाएन, रुगाले छोड्नै नमानेर अब बार्दा बार्दा अत्याचार भयो कि अब चाहिँ बारिँदैन हामी। अस्ति चाहिँ यसरी भिडियो बनाउँदा पनि कम्तै लाज हुन्थेन मान्छेले देख्दा सुन्दाखेरि। अहिले चाहिँ अलिक लाज पचाएको छु है मैले बुढा। पहिला चाहिँ साह्रै लाज लाग्थ्यो क्या मान्छेहरूले देख्दाखेरि, अहिले चाहिँ खासै फरक पर्दैन। यो के मेला, यो के मेला।
होइन, त्यहाँ के खाने त?
लस्सी खाने, लस्सी। हाम्रो लस्सी खाने ठाउँ। अब यो चाहिँ के को बिरुवा हो? होइन हौ, कफी त।
कफी त हो त। Hello.
Hello guys.
Hello hello. कति मान्छे बस्नु त्यहाँ पर ढोकामा छैन गेटमा?
खल्लु लस्सी खाउँ। ए, सबै अहिले सिक्ने हो।
उम्।
हाम्रो छोरी पनि सिक्ने भन्दैछ।
कफी बनाउनु सिकेर त जाने हो।
कटुसको पत्ता हो साथीहरू, यसलाई चाहिँ म मसिनो काटिदिन्छु अब। मैले चाहिँ कटुसको पत्ता चाहिँ काटिसकेँ। यो साह्रै ढुट्टेको पचेको चाहिँ नलाउनु भन्छ नि त, अनि मैले यस्तो लगाएको। अनि यो चाहिँ गाईको पुरानो मल, गडेउलाको मल लाउँथेँ, गडेउलाको मल नभएर मैले यो गाईको पचेको मल हाल्दैछु। यसमा चाहिँ मैले सानो कोकोपिट पनि मिसाउँदैछु साथीहरू। यो चाहिँ यसरी भिजाउँदाखेरि आफै भिज्छ। यो चाहिँ भयो मेरो चिया रङ। यो चाहिँ हाम्रोमा साह्रै चिया खान्छौँ नि त, अनि चिया पकाएर अनि चिया दिइसकेपछि मैले चियापत्ती चाहिँ पखाल्दै राखेको है साथीहरू।
पखाल्दै सुकाउँदै राखेको थिएँ यो बट्टामा, अनि यो पनि मिसाउँदैछु। सानो भिजाएको यति धेरै भयो। अब म चाहिँ हालिदिन्छु यो यसरी। यहाँ भिडियो बनाइदिनु, बनाइदिए हौ। यो चाहिँ मैले यस्तो बनाएको छु मुसेर। अब यसमा चाहिँ हेर्नुहोस् त, अब यिनीहरू म फुलाएर देखाउँछु हजुरहरूलाई। एक दुई दिनको बादमा यो यस्तोहरू यो माथि सबै निकालेर यहीँ मिसाइदिन्छु म। यो माथि माथिको सबै निकालिदिन्छु यसलाई यसरी। हेर्नुहोस् त, यो मसिनो जरा छ एन्जेलियाको। यो एन्जेलियाको मसिनो जरा चाहिँ चलाइदिनु हुँदैन, त्यही भएर यसलाई यो माथि माथिको पत्कर मात्रै यसरी निकालिदिँदैछु। यो खालको मल मात्रै पाएँ मैले, अर्को खालको मात्रै युज गर्थेँ, तर अब यो म पहिलोचोटि युज गरेर हेर्दैछु। 4-5 दाना लगाइदिनु एक बोटमा भन्दै हुनुहुन्थ्यो। म 5 दाना चाहिँ यसको वरिपरि लगाइदिन्छु सुरुमा, अनि यसले माथिबाट छोपिदिन्छु यसरी। मैले पनि अस्ति मैले यसरी नै त्यो गडेउलाको मल हालेर गरेको थिएँ, साह्रै दामी फक्रेको थियो। तर अब योचोटि चाहिँ गडेउलाको मल पाइएन है, तर पनि हुनुपर्ने, किनभने अब डिकम्पोस्ट हुनलाई यो अर्को अलिअलि माटो पनि चाहिन्छ नि त। अनि त्यही भएर यो गाईको मल पनि मिसाइदिएको होइन। गाईको मल पनि पुरै पचेको हो, धेरै लाउँदा पनि पुरै पानीले बगाएर निकाल्थेन। यति यति चाहिँ लगाइदिन्छु म। यसको पनि यस्तो भइरहेछ, पुरै कोपिला छ है मटन पनि। यिनीहरूको मलहरू थपिसकेँ। अब ठाउँ पनि एक्सचेन्ज गरिदिनु पऱ्यो। यतापट्टि घाम लाग्दैन, यसलाई यता सारेर यिनीहरूलाई चाहिँ उता राखिदिनु पऱ्यो। यस्तो छ। यिनीहरूलाई चाहिँ म अब मजाले फक्रिन्छ कि त्यसपछि फेरि भिडियो हालेर देखाउने छु साथीहरूलाई। बोट चाहिँ एकदम राम्रो छ होइन, तर यो कोपिला चाहिँ पुरा घामले पानीले भेटेर यस्तो भएको होला। यहाँ पनि यस्तो राम्रो कोपिला लागेको छ। घामले एकै दिन पनि मजाले फक्रिन दिँदैन। लेकमा भए त धेरै मजाले फुलिरहन्थ्यो। अब यहाँ धेरै गर्मी भएर कुनै बेला कुनै बेला मेरो भाइ बिराम भएर मैले यिनीहरूलाई केयर गर्नै पाएको थिइनँ नि त। अनि आज मात्रै मल हाल्दै अब यसलाई फुलेपछि म हजुरहरूलाई मजाले देखाउने छु ल भिडियो गरेर। मैले चाहिँ सारिसकेँ साथीहरू, हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। अब यिनीहरू पुरा मजाले फक्रेपछि एकचोटि भिडियो बनाएर देखाउँछु ल हजुरहरूलाई कस्तो भयो भनेर। यता चाहिँ यस्तो प्लान्टहरू राखेको छु मैले। कुल्चोहरू चाहिँ यस्तो भएको छ साथीहरू अहिलेको हालमा चाहिँ। अहिलेको हालतमा यसलाई चाहिँ मैले ट्री सेप बनाउन आँटेको। यहाँ चाहिँ पानको सेप बनाएको छु, पान पत्ता। हेर्नु न, यो मेरो एउटा जेरेनियम चाहिँ साह्रै मजाले फुलेको छ। यो पनि मिठो डार्क कलरमा छ। अनि यता माथि चाहिँ फुलेको छैन, किनभने यिनीहरूलाई सेप भयो नि त, लामो लामो मात्रै भयो। यिनीहरूलाई चाहिँ मजाले घाम चाहिने सेप भयो, त्यही भएर लामो लामो मात्रै भयो।
अब चाहिँ फुल्छ कि भन्ने आश छ है साथीहरू।